सर्वप्रथम आउँदै गरेको नेपालीहरूको महान चाड होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँको जीवन पनि रङ जस्तै रङ्गिनमय हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 354 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकामा अवस्थित शेषनारायण मन्दिरमा आइपुगिसकेको छु। धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको यो स्थानमा हरिबोधनी एकादशीको दिन निकै ठुलो मेला लाग्ने गर्दछन्। यहाँ हजारौँ भक्तजनहरूको भिड लाग्ने पनि गर्दछ। यदि हजुरहरू पनि यो स्थानमा आउन इच्छुक हुनुहुन्छ भने यो दक्षिणकाली जाने बाटोमा पर्दछ र यहाँ आएर एकचोटि यो सुन्दर दृश्यहरू अवलोकन गरेर र यो स्थानमा आएर दर्शन गरेर पुण्य कमाइदिनु हुन र साथै आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 354 सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। रङहरूको मेला लिएर आयो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले, हर्ष उल्लासले सबतिर रङ्गायो फागु पर्वले, हर्ष उल्लासले सबतिर रङ्गायो फागु पर्वले। रङहरूको मेला लिएर आयो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले, हर्ष उल्लासले सबतिर रङ्गायो फागु पर्वले, हर्ष उल्लासले सबतिर रङ्गायो फागु पर्वले। को ठुलो को सानो को धनी को गरिबको, को ठुलो को सानो को धनी गरिबको, आत्मीयताको नाच नचायो फागु पर्वले, आत्मीयताको नाच नचायो फागु पर्वले। हर्ष उल्लासले सबैतिर रङ्गायो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले। कतै कृष्ण लीला कतै होलिकाको कथा, कतै कृष्ण लीला कतै होलिकाको कथा हो, कतै कृष्ण लीला कतै होलिकाको कथा। भजन कीर्तनमा ढोल बजायो फागु पर्वले, भजन कीर्तनमा ढोल बजायो फागु पर्वले, भजन कीर्तनमा ढोल बजायो फागु पर्वले। आत्मीयताको नाच नचायो फागु पर्वले, हर्ष उल्लासले सबैतिर रङ्गायो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले। विकृति विसङ्गतिले होला उच्छृङ्खलताको, विकृति विसङ्गतिले होला उच्छृङ्खलताको, नयाँ पराकाष्ठा पनि देखायो फागु पर्वले, नयाँ पराकाष्ठा पनि देखायो फागु पर्वले। भजन कीर्तनमा ढोल बजायो फागु पर्वले, आत्मीयताको नाच नचायो फागु पर्वले, हर्ष उल्लासले सबैतिर रङ्गायो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले। म अन्तिम शेरमा छु। फुलहरूको रङहरू टिपेर इन्द्रेणीमा सजाउँदै, फुलहरूको रङहरू टिपेर इन्द्रेणीमा सजाउँदै, आफ्नो पर्वको महत्त्व दर्शायो फागु पर्वले, आफ्नो पर्वको महत्त्व दर्शायो फागु पर्वले। नयाँ पराकाष्ठा पनि देखायो फागु पर्वले, भजन कीर्तनमा ढोल बजायो फागु पर्वले, आत्मीयताको नाच नचायो फागु पर्वले, हर्ष उल्लासले सबैतिर रङ्गायो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले, रङहरूको मेला लिएर आयो फागु पर्वले। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 355 लिएर एक नयाँ पर्यटकीय धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनाको साथै जाँदा जाँदै पुनः पनि एकपटक फागु पर्वको हार्दिक मङ्गलमय शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। हस्त, नमस्ते, जय साहित्य।